हेलो एन्ड जय मसीह and welcome back Vishal Rai vlog. आज फेरि पनि चर्च जाँदैछु। हेर्नुहोस् तपाईँहरूले, मकैहरू पनि यतातिर भइसकेको छ। हाम्रोतिर चाहिँ अहिले चाहिँ गरम भयो। आज चाहिँ यस्तो छ दिनहरू।
धन्यवाद महान दयालु परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले हामीलाई विशेष गरी यस समय प्रभु छनभरि रक्षा र गर्नुभयो। सबै पौडी उठाएको तिमीलाई तपाईँले सहायता गर्नुभयो, आशिष दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु जिउँदो येशू प्रभु तपाईँको नाममा।
150। परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको पराक्रमको आकाशमण्डलमा उहाँको प्रशंसा गर। हामी गाउनेछौँ।
जीवन यो आराधनाले भन्ने गाउनेछौँ।
यहाँ सबै मिलेर तपाईँलाई आराधना प्रशंसा चढायो। तपाईँ महिमित हुनुभएको छ हामी विश्वास गर्छौँ। अनि हामीले तपाईँलाई आराधना प्रशंसा चढायौँ, हामीलाई आशिष दिनुहोस् भनेर माग्छु प्रभु। अनि प्रभु हामीलाई तपाईँको काम राख्दै माग्छु तपाईँको नाममा, आमेन।
हुन्छ, सबैलाई जय मसीह। हालेलुया। हामी एकचोटि सबैजना मिलिकन हाम्रो सारा तालीहरू बजाउँदै हाम्रो जिउँदो परमेश्वरलाई आदर गर्नेछौँ। कतिको है तपाईँको ताली बज्दो रहेछ, सुन्दैछु। र परमेश्वरलाई धन्यवाद होस् र हामी यस समय परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। आजको दिन फेरि पनि हामी यसरी उहाँको भवनभित्र प्रवेश गर्ने मौका हामीले पायौँ र हामी जवान वृद्ध बालक मिलिकन साँच्चै नै उनी जिउँदो परमेश्वरलाई प्रशंसा अनि आराधना गर्ने अनि उहाँको वचन सुन्ने, होइन, यो मौकाहरू हामीले पाएका छौँ र त्यसले गर्दा हामी हृदयबाट अझै नै हामी सङ्गति नतोरिन्जेलसम्म हृदयबाट हामी प्रभुलाई धन्यवाद दिँदै हामी रहनेछौँ र विशेष गरी यो समय आजको सेवकाई लगातार रूपमा हामी अगाडि बढाउँदै हामी लानेछौँ र हाम्रो बिचमा हाम्रो अङ्कलज्यू आउनुभएको छ। हाम्रो अङ्कल है लिङ्गाबाट एउटा बाबु आउनुभएको छ अनि धेरै महिना र उहाँ आउँदै गर्दाखेरि चाहिँ हामी सबैजना यसो ताली बजाएर हामी उहाँलाई हामी स्वागत जनाउँछौँ। हुन्छ है, उहाँलाई एकदमै हाम्रो नयाँ भाइहरूलाई पनि हामी देखिराखेका छौँ, सायद मजेसको साथी हुनसक्छ, होइन? र भाइ कहाँबाट भाइ चाहिँ स्वागत जनाउँदैछु।
यहोवा थोकको मालिक अनि मानव जातिलाई।
यो परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो लागि सबैभन्दा महान कुरा हो। हालेलुया। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो लागि चाहिँ सबैभन्दा महान कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हर समयको निम्ति एउटा टेक्ने, हिँड्ने, बढ्ने सबै कुरा हो। त्यसले गर्दा जबसम्म हामी परमेश्वरको वचनलाई पक्रिँदैनौँ, परमेश्वरको वचनको जरामा हामी जबसम्म गाड्दैनौँ, हाम्रो जीवनमा है हामी धेरैचोटि हाम्रो जीवनमा निराश आउने गर्छ। त्यसले गर्दाखेरि जब हामी त्यो कुराहरू पक्रिन्छौँ भने हाम्रो जीवनमा त्यो निराशपनहरू हर कुराहरू हाम्रो जीवनबाट हटेर जानेछ। र म समयलाई मध्यनजर राख्दै अनि हामी परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ र हाम्रो बिचमा अङ्कलजी आउनुभएको छ।
है। हामीलाई खुब मनपर्छ उहाँसँग सङ्गति गर्न। धेरै वर्षदेखि हामी सङ्गति गर्दै आएको अनि एकदमै उहाँलाई हामी आजको वचन प्रचार गर्नको निम्ति पुलपिटमा हामी स्वागत गर्छौँ र हामी सबैजना ताली बजाएर हामी उहाँलाई स्वागत जनाउँ होला।
सबैलाई जिउँदो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Praise the Lord. प्रभुले सबैलाई आशिष दिएको होस्, प्रभुको जय भएको होस्। हुन्छ, सबैभन्दा म पहिला प्रार्थना गर्नेछु, त्यसपछि समयलाई खेर नफेकिकन वचन सुन्छु ल। धन्यवाद जिउँदो पिता, तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। यस समय हामी सबैलाई रातभरि मिठो निन्द्रा दिएर आजको सुन्दर बिहान हेर्ने मौका दिनुभयो, आयु बढाइदिनु भयो। तपाईँको वचन बोल्नुमा सहायता गर्नुहोस्, प्रार्थना छु। धन्यवाद। वचनले मलाई पनि अनि सुन्नेलाई पनि वचनले तिखारे माग्छौँ आशिष येशू तपाईँको नाममा, आमेन। र विशेष आज विश्वमा जम्मा 155 देश छ, 195 कन्ट्रिज। त्यो देशहरूमा दुईटा महादेश छ है। एउटा महादेश हो युरोप महादेश, एउटा महादेश हो एसिया महादेश। युरोप महादेशमा चाहिँ सबै प्रभुको जनहरूले आशिष जीवन बिताइरहेको छ, किनभने त्यहाँ चाहिँ मूर्ति पूजा कोही पनि छैन, सबै प्रभुको जन छ। हो, त्यहाँ होला अलि पनि, पर्सेन्टेजमा कम्ती कम्ती होला। त्यही त्यो देश चाहिँ एसियामा, के अरे, युरोप कन्ट्रीमा चाहिँ सबै प्रभुको जनहरूले आशिषमय जिन्दगी बिताइरहेको छ। त्यो एसिया महादेशमा चाहिँ सबैभन्दा बेसी अन्धकारले भरिएको देश छ। एसिया महादेश कति देश थाहा छैन, तर सबैभन्दा बेसी चाहिँ एसिया महादेशमा हामी हिन्दू मान्नेहरू छ, मुस्लिम मान्नेहरू छ, मुस्लिम छ है, अनि बुद्धिस्ट मान्नेहरू छ। विशेष यो चाइना, जापान, यो के अरे, इन्डोनेसिया अनि भुटान, इन्डिया, नेपाल चाहिँ एकदम बेसी मूर्ति पूजा मान्ने देशहरू यो चाहिँ है। तर सबैभन्दा बेसी चाहिँ इन्डिया, नेपालमा चाहिँ अन्धकारले भरेको देश, समाज, कहीँ शान्ति छैन है। अनि विभिन्न देशमा, विभिन्न राज्यमा लडाइँ झगडा अशान्तिले भरिएको छ। सारा संसार दुष्टले भरिएको छ। यो दुष्टले भरिएको संसारमा चाहिँ तपाईँ हामीलाई प्रभुले ल्याएको छ। प्रभुको महिमा प्रशंसा निम्ति हामी एकदम दिलो ज्यान दिएर यो समयमा चाहिँ, अन्धकारले भरिएको समयमा चाहिँ हामीले प्रभुको महिमा प्रशंसा गरिरहेको छौँ। प्रभुले हामीले सम्पूर्णलाई प्रभुले आशिष दिएको छ है। अहिले संसारमा हेऱ्यो भने त बिहान बेलुकैसम्म लडाइँ झगडा कुराहरूले व्यस्त बनाइरहेको छ है। देश देशको लडाइँ, हामी इन्डियाभित्र गृह युद्ध भइरहेको छ, कहीँ शान्ति छैन। तपाईँ निरन्तर प्रार्थना गरिरहु, 1 नम्बरमा। 2 नम्बरमा छ, दोस्रो कोरिन्थी 5:17मा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। हिजो दिन बित्यो, अब हिजो हामीले मिठो मिठो खायौँ होला, राम्रोसँग घुम्यौँ होला, मजा गऱ्यौँ होला, होइन? सायद आज त्यस्तो नआउला, तैपनि हिजो दिन बिर्सेर आजको दिनलाई चाहिँ हामी पार्नु हुनु पऱ्यो। जस्तो सुकै होस्, जुन परिस्थितिमा होस्, तर परमेश्वरको महिमा प्रशंसा गर्दै आज दिन सुरु गर्ने हामी। हिजो दुश्मनी भयो होला, डिस्कस भयो होला, त्यसलाई सरी, हाम्रो गल्ती हो भनेर हामी आज दिन चाहिँ प्रेम शान्ति बसेर प्रभुको महिमा प्रशंसा गर्दै हामी प्रभुको राज्यलाई खोज्ने आज दिन हो। धन्यवाद प्रभुलाई। र विशेष मत्ती 26:41 भनेको छ, जागा रहो, प्रार्थना गरिरहो, प्रार्थना गर, परीक्षण नपर, आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। वचन लेखेको छ नि है। आत्मा त भन्छ, म एकदम प्रभुको महिमा प्रशंसा गर्छु, एकदम सधैँ चर्च जान्छु, सबै दिने कुरा दिन्छु सोचिरहेको हुन्छ। तर शरीरले चाहिँ अल्छी शरीर, सुत नउठिकन प्रार्थना गर्छस्। दिनभरि हिजो काम थाकेको छ, सुत है, अन्त बिहान उठ्नै गाह्रो। कति बेला उठेर प्रार्थना गर्नुपर्ने, कति बेला वचन पाठ गर्नुपर्ने, सबै शरीरको अभिलाषाले गर्दाखेरि हामी त्यो लाइनमा छौँ। हामी आत्मालाई बचाउने काम त होइन, शरीरको अभिलाषाले गर्दाखेरि प्रार्थनाभन्दा पहिला बिहान चौकामा हेऱ्यो, चुल्हामा हेऱ्यो, चिया पायो पाएको छैन, चिया खाना पायो पाएको छैन है, त्यसको लागि हामी हतार गर्छौँ। र परमेश्वर दिने कुरा हामी दिनु भुलेको छौँ। त्यो गर्दाखेरि कतिजना हाम्रो मण्डलीमा दरिद्रता आएको त्यसै कारण हो। र त्यस्तो हाम्रो नभएको होस्।
मण्डलीमा जागृति आएको छ, प्रभुलाई महिमा भएको छ। अनि विलाप 3:23 मा लेखेको छ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको व्यवस्था महान छ। अनि हामीले यो वचनले पालन गऱ्यौँ भने चाहिँ परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ, कृपा गर्नुहुन्छ नि त है। बिमारी हुँदैनौँ हामीहरू, प्रार्थना गरेपछि चोटपोट लाग्दैन, दुर्घटना पर्दैनौँ हामीहरू। विभिन्न प्रकार वचनलाई, वचन लेखेको त्यो वचन चाहिँ हामी हेऱ्यौँ भने चाहिँ सबै कुरो प्रभुले हामीले सहायता गर्नुहुन्छ। अनि बिहान उठ्नु मन नलाग्ने, प्रार्थना गर्नु मन नलाग्ने मा चाहिँ के गर्नुपर्छ भने हितोपदेशको 24:33 र 34लाई हेर्नेछौँ ल। यसकारण क्षणभरको सुताइ र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले, 34मा, दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ। बेसी सुत्ने र अल्छीपना गर्नेले, निन्द्राको भोगीहरूले चाहिँ प्रभुको महिमा गर्नु सक्दैन। शैतानले उसलाई हेरिरहेको हुन्छ, कति बेला यसको गल्ती पक्र्नु र यसमा आक्रमण गर्नु भइरहेको हुन्छ। त्यसै कारण हामी बिहान उठेर शैतानले चाहिँ एकदम प्रार्थनाको द्वार खुट्टामा गुल्चेर प्रभुलाई चाहिँ शिरमा हामीले प्रभुको महिमा प्रशंसा गर्नुपर्छ। बिहान उठेर, होइन, म 4 बजी बिहान उठेको थिएँ। 4 बजी उठेर प्रार्थना गरेँ, सबै बाइबल स्टडी गरेँ। 7:20 भइसक्यो, घरको यसो हेरेँ, कोही पनि उठ्दैन, दिनभरि गलेको। अनि उठेर फेरि सुतेँ। नानो चियामा त के अरे 7:30 भइसकेको छ, 7:30 20 भयो होला। जे होस्, हरेक बिहान हामी प्रभुलाई महिमा दिने काममा चाहिँ थाक्नु हुँदैन। एकदमै हामी यस हेर्दै परमेश्वर के मन पर्छ? अनुहार मन पराउँछ? मन पराउँदैन नि। अब म नै अहिले थापोद्रा पाइबुङ लिङ्गे गरेको गर्दाखेरि रिटायर भएर अब बसेको गर्दाखेरि धेरै शरीर कमजोरी भयो, अनुहार सब खुम्चिँदै गयो, दाँत फुक्रेर भित्र भाँसिँदै गयो, होइन? हिँड्ने तागत कमजोरी भयो, हिँड्नु सक्दैन। अहिले घुँडा दुखेर उकालो हिँड्नै हुँदैन, उकालोमा त पुरा घुँडा दुख्छ। त्यसले गर्दाखेरि यसरी समय चाहिँ बित्दै जान्छ, हाम्रो शरीर पनि कमजोरी हुँदै जान्छ, होइन, कमजोरी छ। र त्यसलाई चाहिँ प्रभुमा चाहिँ राख्नु पऱ्यो नि। म त प्रार्थना गर्दा पुरा प्रार्थना गर्छु, यो येशूको नाममा जाति होस् भनेर प्रार्थना गर्छु, गरेको गरेको बिहान उठेर हो। अनि प्रभुले हाम्रो प्रार्थना सुन्छ नि त, निको बनाउँछ। अनि अहिले शरीर अहिले कमजोरी भएको छ। त्यो सरले, जहाँ म काम गर्छु त्यहाँको सरले चाहिँ अब तपाईँ एक महिना कन्ट्रोल शक्ति जिसुले जतासुकै भन्नु हुँदैन, साप्नु हुँदैन हामीले। यहाँ एउटा पनि लिएको छु मैले, एउटा वचन पढेर म हाम्रो उसलाई प्रार्थना गर्नु ल, राजुको लागि एउटा वचन पढ्नेछु, त्यसपछि प्रार्थना गर्छु। भजन 41:53 लेखेको छ, हे प्रभु, मेरो मुखमा परमेश्वरले त्यसलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वस्थ बनाउनुहुनेछ, बनाउनु प्रदान गर्नुहुनेछ। आमेन। धन्यवाद। प्रार्थना गर्छु ल, छोटो। धन्यवाद जिउँदो तपाईँको वचन आई पिता, म मण्डलीमा राखेको छु। यो वचनले सही सबै हृदय खोलिएको होस् अनि मुखले बोल्ने पर्ने कुराहरू तपाईँको महिमा पर्छ। हरेक समय, हरेक साँझ, बिहान बजी तपाईँको छ त्यो मन हेरिदिनुहोस्, ताकि तपाईँको हरेक छोराछोरीले तपाईँको स्वर्ग राज्य खोजी गर्दै आउने दिनमा मण्डलीलाई मजबुत बनाउँदै अनि परिवारमा स्वस्थ बनाउँदै तपाईँको राज्यमा अगाडि बढ्न सहायता हुने प्रार्थना गर्दै सम्पूर्ण आजको वचन र तपाईँको हामी जिउँदै माग्छौँ आशिष येशू तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।
हालेलुया। हामी एकचोटि फेरि पनि जिउँदो परमेश्वरको वचनको निम्ति अनि प्रभुको छोराको निम्ति हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। जोरसँगले बोल्नुपर्छ, हामी यहाँ ढुङ्गा धेरै छौँ। र आजको दिन हामीले साँच्चै नै हाम्रो अङ्कलज्यूबाट जो वचनहरू हामीले सुनेका छौँ, थुप्रै कुराहरू उहाँले हाम्रो बिचमा भन्नुभयो अनि त्यो कुरा मैले तपाईँलाई दोहोऱ्याइरहनु पर्दैन। अनि तपाईँले र विशेष कटेज सङ्गतिको सूचना अहिले तपाईँलाई म वाट्सएप मार्फत तपाईँलाई म बताउन गइरहेको छु। अनि अलिकति सङ्गति तलमाथि भइरहेको छ, यसको बारेमा सरसल्लाह गरेर तपाईँलाई म वाट्सएपमा हामी गर्नेछौँ। र त्यसले गर्दाखेरि उठ्नुभन्दा अगाडि म हाम्रो युएन बडालाई नै अगाडि बोलाउन चाहन्छु। उहाँले अन्तिम प्रार्थना गरिदिनुहुनेछ।
सबैजनालाई जय मसीह। समय आज विश्राम गर्ने दिनलाई थाहा प्रत्येक माग्छु प्रभु येशू तपाईँको नाउँमा।
हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जनपालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सम्पूर्ण मण्डली परिवारको साथमा यसरी नै एक समानको भइरहन्। आमेन। जय मसीह।